नेकपा एमालेको तर्फबाट दाङ जिल्लालाई लाल किल्ला बनाउनका निम्ति सूर्यध्वजावाहक उम्मेद्वारका रूपमा प्रस्तुत हुनुभएका सम्पूर्ण श्रद्धेय उम्मेद्वार कमरेडहरू र नेकपा एमालेको विजयलाई सुनिश्चित बनाउनका निम्ति आजको चुनावी सभामा सहभागी हुनुभएका सम्पूर्ण दङ्गाली न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूमा म नेकपा एमाले र सम्पूर्ण नेकपा एमालेका उम्मेद्वारहरूको तर्फबाट हार्दिक स्वागत गर्दै क्रान्तिकारी लाल अभिवादन गर्न चाहन्छु। आदरणीय न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, आजको यो उपस्थितिले भनिरहेको छ अब दाङ जिल्ला लाल किल्ला बन्दैछ, दाङ जिल्ला नेकपा एमालेको किल्ला बन्दैछ भन्ने कुरा प्रमाणित गरिरहेको छ। आज दाङका हरेक मतदाताहरू, तुलसीपुर उपमहानगरपालिकाका हरेक मतदाताहरू, दाङका सबै गाउँपालिका, उपमहानगरपालिका, नगरपालिकाका मतदाताहरू भन्दै हुनुहुन्छ दाङको समृद्धि र सपनाका निम्ति यसपटक नेकपा एमालेलाई मतदान गर्नका निम्ति आतुर हुनुहुन्छ। म तपाईँहरू सबैलाई अभिनन्दन गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले भनेका छौँ नेकपा एमालेको तर्फबाट दाङ जिल्लामा हामीले चुनाव जित्यौँ भने, तुलसीपुर उपमहानगरपालिकामा चुनाव जित्यौँ भने, मैले तुलसीपुर उपमहानगरपालिकाका उपमेयर, वडा अध्यक्ष, सदस्यहरूको तर्फबाट तपाईँहरूको बिचमा बाचा गर्न चाहन्छु। नेकपा एमाले तुलसीपुर उपमहानगरपालिकामा चुनाव जित्यो भने आउने 5 वर्षमा तुलसीपुर उपमहानगरपालिकालाई नेपालकै समृद्ध उपमहानगरपालिका बनाउँछौँ, नमुना उपमहानगरपालिका बनाउँछौँ। तुलसीपुर उपमहानगरपालिकालाई विकासको गतिमा अघि बढाउँछौँ। तुलसीपुर उपमहानगरपालिकाभित्र रहेका ज्येष्ठ नागरिक, अपाङ्ग, दलित, महिला, किसानहरूको समृद्धिका निम्ति हामी काम गर्छौँ र तुलसीपुर उपमहानगरपालिकालाई नेपालको विकासका नमुनाको रूपमा अघि सार्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामी भन्न चाहन्छौँ नेकपा एमालेको तर्फबाट आज तुलसीपुरको क्षेत्रमा अत्यन्त अचम्मको अवस्था छ। एयरपोर्ट छ, जहाज चल्दैन, विश्वविद्यालय छ, बेलझुन्डी छ, ताल झुन्डिन्छ, पानीका धारा छन्, हावा आउँछ, पानी आउँदैन, पानीका कुला छन्, पानी बग्दैन, बाटो छन्, धुलो उड्छ, गाडी चल्दैनन्। आज दङ्गालीको तुलसीपुर अवस्था यही हो। नेकपा एमाले चुनाव जित्यो भने भनेका छौँ हामीले 3 महिनादेखि 4 महिना 5 महिनाभित्रमा तुलसीपुरमा रहेको एयरपोर्टलाई सञ्चालनमा ल्याउँछौँ र त्यहाँबाट जहाज चढेर काठमाडौँ जाने र आउने व्यवस्था लागू गर्छौँ। हामीले भनेका छौँ हामीले हरेक घर घरमा धारा पुर्याउँछौँ, धाराबाट हावा होइन पानी आउने व्यवस्था बनाउँछौँ। हामीले भनेका छौँ तुलसीपुरको सिँचाइ योग्य जमिनमा सिँचाइको व्यवस्था गर्छौँ। हामी प्रतिबद्धता गर्न चाहन्छौँ तुलसीपुर नगरीलाई हरित नगरी, सुन्दर नगरी, सपनाको नगरी र यसलाई अहिले बजार बस्दाखेरि नाक खुम्च्याउनु पर्ने, यसो चाहिँ नाक थुनेर हिँड्नु पर्ने रहेको बजारलाई हामी सुगन्धित नगरमा परिवर्तन गर्न चाहन्छौँ। फुलका वासनाले बास आउने पुष्प सहरका रूपमा यसलाई विकास गर्न चाहन्छौँ। फ्लावर सिटीका रूपमा तुलसीपुरलाई विकास गर्न चाहन्छौँ। हामीले भनेका छौँ तुलसीपुर उपमहानगरपालिकाले आउने 5 वर्षभित्रमा यो क्षेत्रमा रहेका गरिब विपन्नहरूको उन्नतिका निम्ति विशेष कार्यक्रम ल्याउँछौँ। कसैले 5 वर्षभित्रमा कसैले रहरले म खरको छानो बनाएको घरमा बस्छु भन्छ भने उहाँको आफ्नो कुरा हुनेछ, तर पैसा नभएर टिन लाउन नसक्ने गरिब किसानका निम्ति उपमहानगरपालिकाले टिनको व्यवस्था गर्नेछ। खरको छानो मुक्त उपमहानगरपालिका हामीले बनाउनेछौँ। हामीले बनाउनेछौँ तुलसीपुर उपमहानगरपालिकालाई यहाँ रहेको गरिबी, भोकमरी, भ्रष्टाचारको अन्त्य गर्नेछौँ। लैङ्गिक समानताको हिसाबले समुन्नत उपमहानगरपालिका बनाउनेछौँ। बाल मैत्री उपमहानगरपालिका बनाउनेछौँ। युवा मैत्री उपमहानगरपालिका बनाउनेछौँ र समग्रमा तुलसीपुर उपमहानगरपालिकालाई नेपालकै समुन्नत, समृद्ध, हरियाली, सफा र स्वच्छ उपमहानगर बनाउने प्रतिबद्धता व्यक्त गर्दै यहाँहरू सबैलाई आउने असार 14 गतेको निर्वाचनमा बिहान उठ्न बित्तिकै सूर्यलाई हेर्दै त्यही सूर्यको उज्यालोमा सूर्यमा छाप लगाएर नेकपा एमालेका उम्मेद्वारहरूलाई 8 सूर्य 7 छाप नेकपा एमाले जिन्दाबाद र नेकपा एमाले विजय गराउन आह्वान गर्दै बिदा हुन्छु। धन्यवाद, लाल सलाम।